बुढा विदेश गएपछि बुढीले टिकटकमा होस्ट गर्दै टिकटकमा लाइभ बस्छे। उता बुढो त्यही बुढी र बच्चाको भविष्य बनाउनको लागि विदेशमा रगत र पसिना एक गर्दैछ। अब सुनौ यिनीहरू बीचको टिकटक सम्बन्धी समय सान्दर्भिक कुराकानीहरू।
हेलो बुढी, के गर्दैछेस्? आजभोलि त टिकटकमा तेरो नाम चलिरहेको रहेछ त। तँलाई लाज शरम छैन टिकटकमा नराम्रो हरकत गर्न? लाज पचेको नकचरी के गरेको त्यो? होइन, के गरेर मैले बुढो? मलाई नचाहिने आरोप नलगाउनु है। कसले भन्यो तपाईँलाई यस्तो नचाहिने कुरा? कसले कान फुकिदियो तपाईँको? आफ्नो बुढीको कुरा सुन्नु न, अरूको कुरा किन सुन्नुहुन्छ तपाईँले? कसैले मेरो कान फुक्नै पर्दैन नि। नेपाली साथीभाइले कुरा गरेको सुनेको अनि भिडियो हेरेको त तँ रहेछस् तँ। धन्न साथीहरूलाई मेरो बुढी भन्ने थाहा थिएन, नत्र मेरो बिजेत हुन्थ्यो बिजेत। होइन बुढो, तपाईँले कस्तो भिडियो हेर्नुभयो? अरू कसैको होला। म टिकटकमा भिडियो त हाल्दिनँ। मेरो आइडी खोलेर हेर्नु न, विश्वास नलागे। हेरिसकेँ मैले, तैँले भन्नै पर्दैन। तैँले मुस्कानको नाममा फेक आइडी खोलेको रहेछस् होइन? तेरो नाम शर्मिला थियो, तर मुस्कान कसरी भयो? त्यही नचाहिने काम गर्नुको लागि तेरो नाठोहरूसँग बोल्नलाई खोलेकी होइनस्? राम्रो कुरा गरे त केही पनि हुँदैन नि। त्यो छाडा छाडा बोल्ने अनि गोप्य अङ्गहरू देखाउने हो, यस्तो हरकत गर्न भएन नि सोसल मिडियामा आएर। यो सोसल मिडिया भन्नेलाई थाहा छैन कि के हो, यसमा भिडियोहरू सबैले हेर्छन् भनेर। मलाई मात्रै देखाउनु पर्ने कुरा सबै दुनियाँलाई देखाइदिस् होइन? मेरो निजी प्रपर्टी सबैले देखिहाले नि। होइन के बुढा, होइन, त्यो आइडी मेरो होइन। मेरो फोटो हालेर अरू कसैले फेक आइडी बनाएको होला। म होइन के त्यो, म होइन। मेरो त शर्मिला नामको आइडी छ त। तपाईँ हेर्नु न, शर्मिला नाम सर्च गरेर, त्यही हो त मेरो आइडी, अर्को छैन के बुढो, मैले खोलेको छैन। त तिन पातेलाई झुट बोल्न कति आउँछ है? अझ झुट बोल्छेस्? कति बोल्न सके कि हौ झुट पनि? तेरै आइडी हो त्यो, तेरै आइडी हो। धेरै झुट नबोल के, धेरै झुट नबोल। तेरै भिडियो देखेर त तँलाई मैले भनेको नि, तँलाई म चिन्दिनँ र? अझ ठुला कुरा गरिदिँदैछ। होइन, कस्तो भिडियो के, कस्तो भिडियो? मलाई केही पनि थाहा छैन यसको बारेमा। खोइ मलाई देखाउनु त कस्तो भिडियो रहेछ, पठाउनु त हेर्छु म पनि। त्यसै अर्कालाई नानाभाती भनेको छ, त्यसै गाली गरेछ। मलाई केही पनि थाहा छैन यस्तो विषयमा। मैले किन देखाउनु आफ्नो नाङ्गो शरीरहरूलाई? कस्तो भिडियो भन्नु तँलाई, कस्तो? लाइभमा बसेर कहिले लुगा खोलेको, कहिले तलको पुरै कपडा खोलेको, कहिले माथिको खोलेर देखाएको, यस्तै यस्तै पारेको भिडियो नि। लाज शरम छैन? तँलाई म चिन्दिनँ भनेको? बुढो विदेशमा छ, यसलाई केही पनि थाहा हुँदैन। मैले यहाँ बसेर जे जे गरे नि हुन्छ जस्तो लाग्छ कि के हो तँलाई? छोराछोरीको आमा भएर यस्तो काम गर्न तँलाई लाज लाग्दैन? अलिकति पनि शरम लागेन? होइन, यो बुढाले कसरी थाहा पाए? मैले त लाइभमा मात्रै देखाएको थिएँ त, भिडियो कसले बनाएछ? अब कुरा छल्नु पर्यो, नत्र बुढाले मार्छ मलाई। म होइन के बुढा, म होइन। कति भन्नु तपाईँलाई, त्यो अरू कोही हो भनेर। एउटै अनुहार भएको म मात्रै हुन्छु त? यस्तो संसारमा 7जना मान्छे हुन्छ, 7जना। म त्यस्तो गलत काम गर्छु होला त बुढा? मेरो विश्वास लाग्दैन तपाईँलाई? मेरो विश्वास लाग्दैन? तपाईँ खालि मलाई शङ्का मात्रै गर्नुहुन्छ। तपाईँले यस्तै शङ्का गरिरहने हो भने म पहिला गइदिन्छु अनि ढुक्क हुन्छ तपाईँलाई, अनि अर्की बिहा गरेर बस्नु होला। पहिला जान्छु भनेर घुर्की नदेखा मलाई। बरु गल्ती भयो बुढा, अब यस्तो काम गर्दिनँ, मैले नराम्रो काम गरेँ भनेर माफी माग्नु त कहाँ हो कहाँ, अझै उल्टै ठुलो कुरो गर्दै रहेछ। ओइ यता सुन, त्यो आइडी छिटो डिलिट गर अनि आजबाट यस्तो काम गर्दिनँ भनेर माफी माग। आफ्नो आफन्तले, इष्टमित्र, साथीभाइहरूले यस्तो भिडियो देख्यो भने कसरी मुख देखाउनु? मेरो इज्जत त यसले माटोमै मिलाएर छोड्ने भयो नि, माटोमै मिलाएर छोड्ने भई। कसैको नभएको चाक तेरै रहेछ दुनियाँलाई देखाउन पर्ने। अलिकति पनि होस छैन तेरो? भोलिको भविष्यको बारेमा सोच्नु पर्दैन? अब कसको बुढी भन्दाखेरि फलानुको बुढी। त्यो लाइभ होस्टर त खतरा छे खतरा, पुरै देखाइदिन्छे पुरै देखाइदिन्छे भनेर भन्छन् नि मान्छेले, भनिरहेका छन्। माफी त मागे मागे हो, किन माफी माग्नु? म त्यो मान्छे त होइन, मैले के गल्ती गरेको छु र माफी माग्नलाई? अब यस्तो कुरा नगर्नु है मसँग। होइन, कसरी सम्झाउँ म यसलाई? मिल्ने भए भए दुई चार लात्ती हानेर पनि यसलाई सम्झाउँथे। के गर्नु, अर्काको देशमा छु, दुई चार मुक्का लात हान्न नमिल्ने हो। यस्तै यस्तै आइमाईले गर्दा हो घरबार बिग्रिने। होइन, मैले कसको घरबार बिगारेर अरूलाई नाना थरी आरोप नलगाउनु है। एउटा कुरा तपाईँ नढाँटी भन्नु त, तपाईँको कान कसले फुकिदिएको छ आज? तपाईँ यस्तो कुरा गर्ने मान्छे त होइन। के भयो तपाईँलाई? तपाईँ ठिक त हुनुहुन्छ नि? ठिक छु म, ठिक छु, मलाई केही पनि भएको छैन र कसैले मेरो कान फुकिदिएको पनि छैन। यति सम्झाउँदा सम्झाउँदै पनि अब नि लाइभमा आएर त्यो नाङ्गो शरीर देखाएर लाइभमा कुरा गरेर देखेँ भने मात्रै नि तेरो म छाला काट्छु, छाला। विचार गर, विदेश छ भनेर ढुक्क परेर नबस। एक दिन पक्कै नेपाल आउनेछु म पनि। त्यो बेलामा तेरो छाला काटेर घाममा सुकाउँछु, बुझिस्? मैले भने त म होइन भनेर, अनि त्यस्तो काम अहिलेसम्म गरेको पनि छैन, गर्दिनँ पनि। ल ल, यस्तै कुरा गर्ने हो भने मैले फोन काट्दिएँ, बाई। अर्कालाई जे पाए त्यही भनेको छ, जतिखेर पनि शङ्का गरेछ, शङ्का गरेछ, भयो बाई। राम्रो कुरा त गर्नै हुन्न, कहाँ पच्छ र यिनीहरूलाई राम्रो कुरा? त्यहीँ मरिराख, मर्न नसके कि अलैँचिने।